तपाई फेसबुकमा त काम गर्न आउनुभयो अरूले गरेको देखेर, हो कि होइन भन्नुहोस् त? राम्रो कुरा हो। तर मनमा नै के सोचिराख्नु भएछ? अरूले के भन्लान् कि, कसो गर्लान् कि, केही भनिहाल्ला, नराम्रो लाग्छ, यही सोचिराख्नु भएछ होइन? त्यो नसोच्नुहोस्। उनीहरूले पनि त्यही नै सोचिरहेका छन्। र एउटा कुरो आफ्नो दिमागमा लिनुहोस्, अरूले के सोच्छन् सोच्दैनन् त्यो कुरो छोडिदिनुहोस्। आफू के सोच्नुहुन्छ, के चाहनुहुन्छ, अरूको त कामै हो नेगेटिभ सोच्ने, पोजिटिभ सोच्ने। पोजिटिभ कम्ती नै सोच्छन्। कसरी सोचेर विचार गरेर अर्कालाई के कुरा लगाइदिएर तपाईँको मोरल डाउन गराउने, अझ तल झार्ने। किनभने भोलिको दिनमा तपाईँ काम गर्दै अघि बढ्नुभयो भने त उहाँहरू पछि रहनुहुन्छ नि। त्यसैले कसले के सोध्छ, कसले के भन्छ, यी कुरामा नजानुहोस्। मोबाइल ठ्याक्क खोल्नुहोस्, कसरी फोटो खिच्नुपर्छ, के गर्नुपर्छ, आफ्नो विवेकले के के तपाईँले मनमा सोच्नु भएको छ ती कुराहरू गर्दै जानुहोस्। अरूले के सोध्छन्, घरकाले आफ्नाले त सोध्छन् भने बाहिरी इष्टमित्र साथी तिनीहरूले त के के सोध्छन् सोध्छन् नि, ती कुरामा कहिले पनि नजानुहोस्। कसले के सोध्छ सोच्दैनन् भनेर बुझ्नुभयो नि। आफूलाई जे मनपर्छ, जसरी राम्रो लाग्छ, कुन टाइपले तपाईँ अघि बढ्नुहुन्छ, कुनै लाइभमा जानुहुन्छ, कसैको रिल्स हेर्नुहुन्छ, भिडियो हेर्नुहुन्छ, कुन भिडियोमा के भनेको छ ती कुरामा नजानुहोस्। चाहिँदो कुरामा सबै हेर्नुहोस्, बुझ्नुहोस् अनि क्युरिफाई गर्नुहोस्। अरूले के सोच्छन् त्यतापट्टि नजानुहोस्। तपाईँसँग कुनै दिन पैसा हुँदैन, 200-400 200 रुपियाँ पनि हुँदैन, एउटा एमबी डाटा किनौँ अनि अरू फेसबुकहरू हेरौँ, लाइभ कमेन्ट गरौँ, सेयर गरौँ, कसैको लाइभमा जाउँ भनेर सोच्नुहुन्छ होइन? त्यो अवस्थामा पैसा माग्दा दिन्छन्? आफ्नाले त दिँदैन, त्यो अरू सोच्नेले के दिन्छन्? सोच्नेको कामै त्यही हो, सोचिराख्न दिनुहोस्, सोच्नेलाई सोचिराख्न दिनुहोस्, आफ्नो विचारलाई अघि बढाउनुहोस्, कसरी जाने हो, बुझ्नुभयो? तपाईँले के सोच्नुहुन्छ त्यो मात्र तपाईँलाई थाहा छ। तपाईँले 2-4 दिन काम गर्नुहुन्छ अनि है भ्युज आएन भनेर छोड्न सक्नुहुन्छ। त्यो सोच्ने र अरूलाई कसैलाई केही फरक पर्दैन, यहाँ कसैलाई फरक पर्दैन, मात्र फरक पर्छ त तपाईँलाई। अफसोस हुन्छ भोलिको दिनमा बेकारमा छोडेछु भनेर। त्यता भ्युज के आयो कसो आएन, कति कमेन्ट आयो, त्यतापट्टि हेर्न नजानुहोस्। आफ्नो रेगुलरली काम गर्दै जानुहोस्। सोच्नेले सोचिराख्छन्, तर फरक कसैलाई पर्दैन, न फेसबुकलाई पर्छ न तपाईँहरूको साथीलाई पर्छ। यहाँ लाखौँ लाख आइरहेका छन्, गइ नै रहेका छन्, अघि बढी नै रहेका छन्। फरक मात्र पर्छ तपाईँलाई। भोलिको दिनमा अफसोस हुन्छ, जुन इच्छा आकाङ्क्षा आफ्नो विचारहरू लिएर आउनुभएको थियो त्यो पस्किन सक्नु भएन तपाईँले। र कसैले के भन्छन् भनेर त्यतापट्टि नलाग्नुहोस्, आफ्नो इच्छा आकाङ्क्षा पस्किनुहोस्, उजागर गर्नुहोस्, दुनियाँलाई सुनाउनुहोस्, राम्रो मनोरञ्जन दिनुहोस्। जुन टाइपले जान्नुहुन्छ त्यही टाइपले। सायद मैले भनेको कुरा बुझ्नुभयो होला। फरक पर्छ त मात्र तपाईँलाई।